नमस्कार, welcome छ हजुरहरूलाई झर्ना मल्ल युट्युब च्यानलमा। म झर्ना शेर्पा मल्ल उपस्थित भइसकेँ नयाँ भिडियो यानि कि भ्लग्स ल्याएर। I hope म एकदम धेरै पछि भ्लग स्टार्ट गरेर आएको छु साथीहरू। त्यस्तै त्यस्तै काम बिजी हुने, अनि मलाई चाहिँ एकदम धेरै राति पऱ्यो भने चाहिँ यस्तो खकारहरू आउने, खोकी लाग्ने भयो कि, अनि त्यही भएर अलि भ्लगहरू बनाउन नि खासै मन नलाग्ने भएर एकदम धेरै पछि म भ्लगमा उपस्थित भइसकेको छु साथीहरू। I hope सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले भिडियो यानि कि भ्लग स्टार्ट गरेँ साथीहरू। आज चाहिँ म आज अलिक फ्रेस भएर होइन, अनि अस्ति एक महिना अगाडि मैले हालेको थिएँ नि मेरो कान्छी छामा आउनु भएको छ भनेर, के अरे लाइसेन्सहरू रिन्यू गर्न जानुपर्ने भनेर। मेरो कान्छी छामा र अनि फाइली छामाको चाहिँ लाइसेन्स रिन्यू गर्ने बेला भएको थियो। अनि अस्ति फर्मसर्म भरेर आएको, अनि एक महिनापछि बोलाउनु भएको थियो, अनि त्यही भएर अलिक पछि जानु पर्ला भनेको एक महिना त भयो। अस्ति फागुनमा, यो चैत फागुनमा एक महिना पुरा भयो। अनि छामाको साथी फेरि सँगै काम गर्ने साथी फेरि यता उसमा ट्रेनिङमा आउनु भएको रहेछ क्या, अनि उहाँले लगेर जाने रे। आज के भएको छ, रिन्यू भएको छ कि भएको छैन, म जान्छु। अनि फोन नम्बर मागेर ल्याउनु पर्ला भनेको आउने बेला बिर्सेछु साथीहरू। फोन पनि गरेँ छैन, घरबाट अलिक टाढै छ, गाडी जान त जान्छ, अलि थोरै गाडीहरू जाने रहेछ कि, अनि त्यही भएर झ्याउ लागेको छ, एक्लै जानुपर्ने साथीहरू। Let's see के हुन्छ कसो हुन्छ, अहिले म हजुरहरूलाई देखाउनेवाला छु। मसँगै घुम्नु होला, अन्तिमसम्म हेरिदिनु होला साथीहरू है। अनि मेरो पनि लाइसेन्स रिन्यू गर्ने बेला त भएको छ, तर खै किन किन रिन्यू गर्न मन लागेको छैन कि, पैसा तिरेर रिन्यू गर्नुपर्छ। अनि अहिले खासै काम पनि गरेको छैन नि त, अनि काम धन्दा नगरेपछि के गर्नु भनेर अनि यत्तिकै बसिरहेको छु, गरेको छैन। अनि के हुन्छ let's see. स्वास्थ्य व्यवसायी परिषद त आइयो, कति धेरै मान्छेहरू हो, यहीँबाट भएर फर्किजाउँ जस्तो, कति धेरै मान्छेहरू, कति धेरै भिड। अब के भन्नु, कस्तो भिड। राम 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 राम, कति धेरै भिड हो। सो फाइनल्ली म आइसकेँ साथीहरू, मेरो छामाहरूको यो दुईवटा लाइसेन्स रिन्यू गरेर घरमा आइसकेँ। आएर नि बच्चाहरू ल्याएर अनि एउटा बच्चालाई सुताएँ, अर्को बच्चा चाहिँ उता खेलिरहेको छ। अनि लाइसेन्स त मेरो पनि रिन्यू गर्नुपर्ने थियो अभियसली, तर मैले चाहिँ जब गर्दैन, अहिले यत्तिकै बसिरहेको छु। अनि त्यही भएर मैले लाइसेन्स चाहिँ रिन्यू गरेको छैन। अब जब कतै गरेछु भने चाहिँ गर्न जान्छु म पनि होइन। अनि मेरो छामाको चाहिँ यो रेड कलरको छ, उहाँको चाहिँ अलिक छोटो डेट कटेर रहेछ, त्यही भएर उही नै पुरानै दियो। अनि मेरो कान्छी छामाको चाहिँ अलिक लामो लङ डेट कटेर रहेछ, अनि त्यही भएर उहाँलाई चाहिँ यो व्हाइट कलरको दिएको छ। दुई बहिनीको चाहिँ सेम सेम हो सबै होइन, काम परेको सबै होइन, अनि त्यही भएर यस्तो आएको छ। अनि छामालाई मैले बिहान फोन गरेँ है, अनि लाइसेन्स ल्याइदिनु जान, मेरो के अरे साथी मसँग हामीसँग सँगै जब गर्ने साथी चाहिँ मैले पनि जब गर्ने, जब पनि कस्तो खालको जब गर्ने भनेपछि मैले दुई दुईवटा जब गर्थेँ कि होइन, दुईवटा जब कसरी गर्थेँ, कसरी गरेँ दुईवटा जब भन्ने हुन्छ। त्यति लङ टाइम दुईवटा जब गऱ्यो भने त मान्छे त अब के भन्छ अभियसली गाह्रो भइहाल्छ नि होइन। तर मैले चाहिँ सर्ट टाइम भए पनि अब दुईवटा जब गर्थेँ कि। अनि सुरुमा म क्षेत्रबाट चाहिँ मोदी काम गरेँ 4-5-6 महिना, अनि त्यसपछि रिटर्न ब्याक भएर बेनी बजार आएँ, गर्ने गर्थेँ। अनि मेडिकलमा चाहिँ अब भर्खर स्टार्टिङ सुरुवात थियो, अनि सिक्नु पनि परेको थियो आफूले, अनि पैसा धेरै माग्नु पनि भएन होइन, ठिक्कै अड्कलेर ठिकै थियो, पैसा धेरै थिएन, ठिकै थियो। अनि के यति पैसाले पुग्दैन, कसरी बेनी बजार बस्ने होला भनेर कस्तो चिन्ता लाग्थ्यो कि होइन। अनि बाबा पनि अब नर्मली अब विदेशबाट आएर गाउँमै बस्नु भएको थियो, अनि भाइ फेरि पढ्न झरेको बेनी, अनि के गर्ने होला भन्ने लाग्थ्यो नि। भगवान् चाहिँ हुनुहुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, मेरो लागि चाहिँ भगवान् दाहिने हुनुभयो होइन त्यति बेला। अहिले पनि भनौँ न, जे आफूले सोचेको चाहेको भन्दा पनि बढी पाइरहेको छु भनेपछि भगवान् हाम्रो लागि दाहिने नै हुनुहुन्छ। एकदम thank you so much universe भन्छु। अनि के गर्ने होला, यति जबले पुग्दैन, भाइ पढ्न झरेको छ, अनि दुई भावनाले खानु पऱ्यो, कोठा भाडा तिर्न पऱ्यो। अब नर्मल्ली अब फार्मेसीमा त अब थोरै पैसा हुने भनेर कस्तो चिन्ता लाग्थ्यो क्या। अनि पछि फेरि हस्पिटलमा भित्रपट्टि हस्पिटल जिल्ला हस्पिटलबाट फेरि भ्याक्सिनेटर भन्ने चाहिँ खोप लाउन हिँड्ने के, खोप लाउन हिँड्ने भनौँ न, खोप लाउने दिन मात्र जाने भन्ने, खोप लाउने काम गर्नेलाई चाहिँ भ्याक्सिनेटर भनिन्छ होइन। अनि त्यो भ्याक्सिनेटरमा चाहिँ नर्मल्ली 3 दिन मात्र काम हुन्छ, 2 दिन चाहिँ खोप कार्यक्रम हुन्छ, अनि एक दिन चाहिँ गाउँघर क्लिनिक चलाउनु पर्ने हुन्छ। अनि मैले त्यही जब गर्दा गर्दै फेरि त्यो एप्लाई गरेँ नि होइन, अब भ्याक्सिनेटरमा काम गर्छौ र भनेर फेरि मलाई विमल कुमार श्रेष्ठ सरले भन्नुभएको थियो। अनि मैले ए ल ल हुन्छ यता सल्लाह गर्छु अनि भयो भने भनेर अनि फेरि मैले दिदीलाई जे हो त्यही कुरा भनेँ कि अब भाइ पढ्न झऱ्यो अनि यति थोरै स्यालेरी मलाई उनी भएन, अब 3 दिनको लागि चाहिँ हजुरहरूले बिदा दिनु पऱ्यो, म भ्याक्सिनेटरमा काम गर्न सजिलै हुनुहुन्थ्यो, कन्भिन्स हुनुभयो। अनि ल जाऊ 3 दिन चाहिँ जाऊ, न त एक दिन गाउँघर क्लिनिक चलाऊ, 2 दिन चाहिँ खोप लगाऊ भनेर अनि म चाहिँ गएँ बेग स्वास्थ्य चौकीमा भ्याक्सिनेटर भएर गएँ। अनि त्यहाँ गएर त त्यहाँको मरिस एकजना सर हुनुहुन्थ्यो इन्चार्ज, अनि उहाँले त के भन्नुहुन्छ भनेपछि त भ्याक्सिनेटर भनेको नि अब यहीँ बसेर काम थोरै हुन्थ्यो स्यालेरी होइन, धेरै स्यालेरी हुन्थेन। अनि यहीँ बसेर काम गर्नुपर्छ, दिनदिन हाजिर लाउनुपर्छ भनेर मलाई यति टेन्सन दिनुभयो होइन। म चाहिँ 2 ठाउँ काम गरेर म आफ्नो आफ्नो जीविकोपार्जन गर्छु, बेनी बजारमा बस्छु भनेर सोचिरहेको छ है। अनि पछि सरले त्यसो भन्नु भनेपछि मैले चाहिँ डाइरेक्ट फेरि जिल्ला अस्पतालमा फोन गर्नु पऱ्यो नि त, मेसुलाई सुपरिन्टेन्डेन्टलाई फोन गरेँ। अनि सुपरिन्टेन्डेन्टलाई पनि फोन गरेँ, अनि के भन्छ लेखा अधिकृत सरहरूलाई पनि फोन गरेपछि उहाँहरूले बिचरा त्यति थोरै स्यालेरी हुन्छ, त्यो 3 दिनलाई हो, त्यही नै गाडी भाडा जाऊ आऊ त्यहीले पनि पुग्छ कि पुग्दैन बिचरा, त्यसो नभनिदिनु सर, अब 3 दिनकै लागि उनी जति दिन त्यहाँ बसेका छिन्, जति दिन उनी खोप कार्यक्रम सञ्चालन हुन्छ त्यति दिनको चाहिँ हाजिर लाउने हो, त्यसरी हामीले पैसा दिन्छौँ भन्नुभयो कि। अनि thank God. अनि त्यसपछि बल्ल कन्भिन्स हुनुभयो त्यहाँ बेग स्वास्थ्य चौकीको हाम्रो इन्चार्ज सर। अनि म चाहिँ मेडिकलमा काम गरेँ, 1 वर्ष पुरा गरेँ होला। अनि भ्याक्सिनेटरमा पनि काम गरेँ मैले, कति मेडिकलमा काम गरेको त्यही 5-6 महिनापछि त्यो मैले फेरि उता गरेँ, 5-6 महिना गरेँ होला। अनि यताउता गरेर 5-6 महिना गरेँ, अनि डबल गरेँ कि यता मेडिकलमा डेली जाने, अनि 3 दिन चाहिँ खोप कार्यक्रम हुने बेला चाहिँ म के अरे बेग स्वास्थ्य चौकीमा जान्थेँ, 3 दिन जान्थेँ। अनि स्यालेरी ठिकै थियो, धेरै भनौँ न, 3 दिनको लागि 3 दिनमा त्यति स्यालेरी भनेको एकदम राम्रो भनौँ न होइन। अनि त्यसपछि अब मैले क्षेत्रबाट पनि फेरि क्षेत्रबाट पनि खुलेको थियो, अनि लडेँ क्षेत्रबाट आएर अनि ओरल्ली इन्टरभ्यू दिएँ, ओरल्ली अनि फेरि डकुमेन्टहरू लिएर पेस गरेँ, अनि खुल्यो। अनि त्यही जब गर्दा गर्दै भनौँ न भ्याक्सिनेटर प्लस फार्मेसी जब गर्दा गर्दै खुल्यो। अनि म फेरि ओरल्ली इन्टरभ्यू दिन पनि गएँ क्षेत्रमा, अनि त्यहाँ पनि नाम निस्केछ। अनि फेरि उता नेपाल राष्ट्रिय विकास योजना आयोग काठमाडौँ बालुवाटारमा चाहिँ फेरि हामीले डकुमेन्टहरू पेस गर्नुपर्ने थियो, अनि त्यहाँबाट पनि नाम निस्केछ। अनि मलाई त कता जाम कता जाम भयो है, क्षेत्रबाट जाम भने जाने अब त्यति धेरै फुल स्यालेरी हुन्छ, डबलै भनौँ न, अब डबलै योजना आयोग भन्दा चाहिँ अलिक धेरै नै हुन्छ। कम्प्लिटली अब 2 महिना पुग्यो। अनि त्यसपछि 1 महिना चाहिँ बिदा हालेर 3 महिनाको स्यालेरी उता पनि खाएँ। अनि काम चाहिँ नर्मली गरेँ। ए भगवान्, रातभरि रातभरि ड्युटी हुँदा चाहिँ बरु ड्युटी भइदिए हुन्छ भन्ने जस्तो हुने। एक्लै अब के अरे कार्यालय सहयोगीहरू पनि दाईहरू राखिदिने क्या, दिदीले चाहिँ अब केटी मान्छेहरू राखिदिने भए त सँगै सुत्नुहुन्थ्यो नि, केटा मान्छे राखिदिने। अनि म त डराएर, ए भगवान् डराएर अनि ल्याबहरूमा चाहिँ दिदीहरूको ड्युटी हुन्थ्यो, धेरै जस्तो दिदीहरू नै आउनुहुन्थ्यो ल्याबमा। अनि दिदीहरूसँग गएर सुत्ने कहिले कहिले, भगवान् यति धेरै गाह्रो गरेर अनि यता पनि उता पनि 3 महिना चाहिँ 2 महिना भनौँ न, 2 महिना चाहिँ डबल ड्युटी गरेँ साथीहरू। अनि पछि परिश्रमको फल त एकैचोटि एकदम राम्रो, कति परिश्रमको फल त वा टाइपको आउँछ नि त होइन, उता नि गर्दा यता नि हुँदा। तर शरीर चाहिँ सुकेर एकदम के भन्छ दिनभरि अब दिनभरि वेस्ट पेनमै बिजी। अनि फेरि रात जब 7 बजेपछि चाहिँ उता हस्पिटलमा बिजी हुने गरेँ कि। अनि त्यसरी अब डबल डबल ड्युटी गरेको कस्तो त्यसरी पैसा कमाउन एकदम लत बसेको मान्छेलाई चाहिँ अहिले नि कस्तो जान पाए हुन्थ्यो, ड्युटी गर्नु पाए हुन्थ्यो भनेर कस्तो ऊ आउँछ क्या मलाई चाहिँ होइन।
कस्तो मनपर्छ कि ड्युटी गर्न। अनि मेरो बाबाले बिचरा दुःख गरेर पढाउनु भएको थियो र त्यति सेवा गर्न पाएँ भनौँ न होइन, सेवा गर्न पाएँ। अबको दिनहरूमा पाउँछु या पाउँदैन त्यो त अब के छ कसो छ होइन, ठिकै छ। अनि जे कुरालाई पनि अब मिलाउँदै जाने हो, मिल्दै जाने हो भन्दै अब म पनि अब मेरो छोरा त्यत्रो धेर पानी खेल्न लाग्यो, त्यसरी पानी खेल्न लाग्यो। अर्को चाहिँ सुतिरहेको छ। ल साथीहरू, म अब यो भिडियो यानि कि भ्लगबाट म बिदा लिन चाहन्छु साथीहरू। हस्, नमस्कार, बाई बाई साथीहरू, have a good day. कस्तो रहनु होला, मस्त रहनु होला, आनन्दै रहनु होला।